मेरो कलेजको पछाडिपट्टि एउटा प्र्याक्टिस रुम थियो, अनि जसमा अनि मैले त्यहाँ साथीहरूले बजाएको देख्थेँ। अब त्यति बेला मलाई त्यस्तो इन्ट्रेस्ट पनि थिएन, अब पढ्ने विद्यार्थी थिएँ। अब त्यसपछि त्यो टुवेल्भको इक्जाम दिन पाइनँ अब इकोनोमिक प्रब्लमले गर्दा। अनि सो मैले त्यसकै टाइम पास गर्नको लागि मैले आफ्नो मामाकोमा गिटार थियो, अनि मैले त्यो गिटार लिएर आएर एकछिन टाइम पासको लागि बजाएको। कन्फिडेन्स, किनकि स्टेजमा कसरी जाने, मान्छेको फेसहरू कसरी गर्ने, आफ्नो म्युजिकलाई कसरी राम्रो स्ट्रङ गर्ने, आफूले बजाउन लागेको चिजलाई कसरी राम्रो बजाउने, टिचरहरूले एडभाइस गर्नुहुन्छ, सजेसन गर्नुहुन्छ, यसरी बजाऊ, यस्तो गर, साथीभाइहरूसँग कसरी युनिटी गर्ने, आफ्नो ब्यान्ड एउटा ब्यान्ड फर्म गऱ्यो भने त्यो ब्यान्डमा नराम्रो कुराहरू कसरी आउन नदिने। मैले यहाँ आएर चाहिँ एउटा नयाँ कुरा थाहा पाएको कुरा भने हामीले गिटार बजाउँदा फेरि अर्का वेस्टर्न मात्र बजाउने हुन्थ्यो, तर हामीले आफ्नो म्युजिक चाहिँ सुन्थेन कि, जुन चाहिँ कुरा हाम्रो नेपालभरिमा एउटा राम्रो म्युजिकको धेरै राम्रो छ कि। जस्तै भनौँ न अब हाम्रो चितवनमा थारू समाजको हाम्रो कल्चर म्युजिक छ, हाम्रो तामाङको छुट्टै कल्चर म्युजिक छ, गुरुङको छुट्टै कल्चर म्युजिक छ, काठमाडौँमा नेवारको, हाम्रो भक्तपुरमा जात्राहरूमा धेरै देख्न सक्छु त्यो म्युजिकहरू। त्यस्तो चिजहरूलाई हामीले रिसर्च गरेर हाम्रो अब वेस्टर्न गर्न लागेकोतिर त्यो चिजहरूलाई हामीले त्यसमा हालेर एउटा राम्रो कम्पोजिसनहरू स्ट्रङ गर्न सक्छौँ। त्यस कुराहरू सिकिरहेको छु। त्यस चाहिँ यो म्युजिक फिल्डमा एकदम धेरै सन्तुष्ट छु। मलाई इन्स्ट्रुमेन्टल गर्नु मन लागेको जुन चाहिँ गिटारले मात्र म्युजिक गरेर करियर छैन भन्ने एउटा एकदम गलत धारणा हो, किनकि आफूले गर्न सक्यो भने यसमा करियर छ। हाम्रो समाजमा गिटार बोकेर हिँड्यो भने यो बिग्रेको छ, ऊ बिग्रेको छ, यसले पैसा कमाउँदैन, ड्रग्स युज गर्ने एउटा बहाना जस्तो सोधिदिन्छ मान्छेहरूले, समाजहरूले पनि। अब म्युजिक गर्दाखेरि सोसाइटीले, समाजले पनि राम्रोसँग भनिदियो, राम्रोसँग गर, तिमीले गर्न सक्छौ भन्ने एउटा हौसला बढाइदियोस्।